ओपन गरेँ है। अब यहाँ चाहिँ मैले पहिल्यै यो खोलिसकेँ। अब यहाँ खोलिसकेपछि अब के गर्ने, अब यो अल भन्ने छ, अल भन्नेमा क्लिक गरिसकेपछि अब यहाँ तपाईँले चाहिँ कुन भिडियो राख्ने हो त। मेरो यहाँ भिडियो छ, म खोज्दैछु भिडियोलाई। अनि मैले चाहिँ कुन भिडियो राख्छु भने यहाँ मेरो यो भिडियो बनाएको छ, मैले यो भिडियोलाई राखेँ है। अब यहाँ यो भिडियोलाई चाहिँ यसलाई चाहिँ यसरी आवाज बढाउने, हेर्दै गर्नु होला है यहाँ। अनि त्यसपछि गएर अरू केही चेन्जहरू गर्नुपर्ने छ छैन। मैले आवाज अझै बढाउनलाई के गरेँ भने इक्यूमा क्लिक गरेँ अनि यहाँबाट रकमा क्लिक गरिदिएँ। अझै आवाज बढाउनलाई के गरेँ, यहाँ चाहिँ भोइस एक्सप्लोर भन्ने छ, यसलाई चाहिँ क्लिक गरेँ, यो माथि बढाइदिएँ, अझै आवाज बढ्यो। फेरि पनि अझै आवाज बढाउनु छ भने भोल्युम नै, अझै फेरि आवाज बढाउनु छ भने के छ, यहाँ चाहिँ एक्सट्र्याक्ट अडियो भन्ने लेखेको छ, त्यहाँ चाहिँ जतिचोटि क्लिक गर्छ त्यतिचोटि आवाज बढ्दै जान्छ है। अब मैले चाहिँ भिडियो एडिट गर्न सुरु गर्दैछु। अब हेर्नुहोस् है, फोटो हाल्ने भएँ। अब मैले क्लिक गरेँ। अब फोटो चाहिँ मैले कुन हाल्छु भनेपछि यो फोटो हालेँ है। अब यसलाई चाहिँ मैले सिधा ल्याएर यहाँ साइडमा राखेँ, फेरि चलाएर हेरेँ।
देखाएको छु अनि अर्को पनि फोटो देखाउँछु अहिले। यहाँ यस फोटोमा एउटा फोटोमा केटीको नेगेटिभ शब्द।
अब यसलाई चाहिँ अलिकति बढाउनु पर्यो, अलिकति अरू लामो राख्नु पऱ्यो। यो भयो। अब यहाँबाट चाहिँ मैले टेक्स्ट लेख्छु, अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला भनेर मैले यो लेखेँ है। बेला ओके गरेँ। अब यहाँ चाहिँ के गर्ने, यसलाई कलर हाल्ने। कलर के गर्ने त, सेतो ठिकै छ, सेतो ठिकै छ। मैले यसलाई चाहिँ यो कलर यस्तो गरिदिएँ अनि यसलाई यस्तो गरिदिएँ, यो आरपार भयो। अब यस्तो गरेर चट्ट लाएर यो भयो। अब यसलाई चाहिँ मैले माथि अलिकति अरू आकर्षित बनाउनलाई यहाँ यसलाई क्लिक गरेँ। अब यहाँ रातो लगाइदिएँ मैले, टक्क रातो आयो नि। अब यसलाई चाहिँ मैले सर चाहिँ अब मैले अर्को फोटो राखेँ, कताको यो, यसलाई पनि सर ल्याएर यहाँ ट्याक्क यसरी मिलाएँ। अब यसलाई चाहिँ
र यदि नेगेटिभ शब्द हाम्रो दिमागमा खेली
अब यहाँ चाहिँ के लेख्नु छ भने सपोर्ट गरिदिनु भएकोमा धन्यवाद हैन। अब चाहिँ मैले फेरि जस्तो पहिला गरेँ त्यस्तो प्रकारले यो भयो हैन। अलिकति यसलाई चाहिँ यसो बढाइदिने अनि चाहिँ यसलाई ब्याक जाने। अब मैले कलर भरेँ। अब यहाँ कलर के भरेँ त भन्दाखेरि फेरि रातो कलर भरेँ। अब अझै अलिकति ठुलो गराइदिने कि यसलाई जस्तो दबाउने सर खिचिदिने। ल लगभग मेरो भिडियो चाहिँ तयार भयो।
बचाउँ र बचाउँ जनहितमा जारी यो सबैको लागि। यो भिडियो कस्तो लाग्यो साथीहरू? यदि मन परेदेखि सेयर गर्नुहोस् है।
मेरो भिडियो चाहिँ तयार भयो है। अब यसलाई चाहिँ माथि एरो देखाएको छ, यहाँ चाहिँ क्लिक गरिदिने अनि तल आएर सेभ भिडियोमा क्लिक गरिदिने। अब यो सेभिङ हुँदैछ। बुझ्नुभयो नि साथीहरू कसरी हुँदो रहेछ भन्ने कुरो। बाँकी अर्को तरिकाको जो भिडियो छ, जो मेरो चाहिँ कसैको भिडियोमा चाहिँ टाउको छिराएर बोल्ने जस्तो भिडियो है, त्यसको भिडियो चाहिँ म पछि फेरि बनाउने छु र फेरि म सेयर गर्नेछु है त।